तपाईँको आँखामा छल्किएको आँसु प्रष्ट रूपमा देख्न सकिन्थ्यो।
यसको लागि यहाँ नेटवर्कको एकदमै तपाईँको समस्या छ। दोमुखामा हामी 12 बजे 1 बजे।
मेरो आफ्नो टेलिभिजन, बेथिति र विसङ्गतिको चिरफार, म सुभाषको साथमा। विश्वव्यापी रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो आफ्नो टेलिभिजनमा म प्रस्तोता सुभाषको नमस्कार। र दोमुखा पर्यटन विकास बोर्डको सातौं अधिवेशन अन्तर्गत दुईजना प्रतिस्पर्धीलाई पछि पार्दै अध्यक्ष पदमा निर्वाचन हुनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोहन कार्कीसँगको छोटो कुराकानी। मोहनजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
अध्यक्षज्यूको शपथ ग्रहण पश्चात तपाईँ सिधै हाम्रो इन्टरभ्यूमा आउनुभएको छ।
हजुर
यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु नयाँ कार्यकालको।
धन्यवाद।
र तपाईँसँग प्रसङ्ग उठाउन के खोजेको भने नि अध्यक्षज्यू, तपाईँ यो भर्खरै निर्वाचन समाप्त भयो 14 गतेको दिन। निर्वाचन समाप्त भइरहँदाखेरि तपाईँको आँखामा छल्किएको आँसु प्रष्ट रूपमा देख्न सकिन्थ्यो। त्यो पक्कै पनि खुसीको आँसु हुनुपर्छ तपाईँमा, होइन? तर अब तपाईँ हामीलाई प्रष्ट भनिदिनुहोस्, शिवशताक्षीवासीलाई, शिवशताक्षीवासीको आँखामा खुसीको क्षण कहिले देख्न पाइन्छ?
हजुरलाई नमस्ते।
नमस्ते।
पहिला यो सातौँ अधिवेशनबाट निर्वाचित गर्ने साधारण सदस्य, आजीवन सदस्यज्यूहरूले अत्याधिक मतले मलाई विजय गराउनु भएको छ। उहाँहरूको खुसी भनेको पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राएर यहाँ चाहिँ व्यापार बिजनेस राम्रो खालको वातावरण बनाउँदाखेरि उहाँहरूको सबभन्दा खुसीको विषय त्यो हुन्छ। त्यसको सँगसँगै यहाँ शान्ति सुरक्षा चाहिँ तपाईँको पहिला पनि मैले इन्टरभ्यूमा तपाईँहरूलाई भनेको थिएँ, शान्ति सुरक्षा सबभन्दा मेन चुनौती विषय सबै होटल व्यवसायी सङ्घ साथीहरूले भनिरहनु भएको छ। यहाँको स्थानीयहरूले नै एउटा शान्ति सुरक्षाको चाहिँ एकदम अद्भुत यो अब चाहिँ दोमुखामा हामी 12 बजे 1 बजे 2 बजे राति जतिखेर हिँड्दा पनि हामीलाई केही फरक पर्दैन। यो समिति आएर यो काम गर्यो भन्ने मनसाय चाहिँ हामी करिब करिब छिट्टै नै यो मनसाय बनाउँछौँ। त्यसपछि तपाईँको यहाँको व्यापार बिजनेस को लागि पनि अब पर्यटन, आन्तरिक पर्यटन, बाह्य पर्यटन आइसकेपछि त त्यसै नै सबैजना खुसी नै हुने भयो नि।
र अर्को कुरा, तपाईँले अघि भर्खरै शपथ ग्रहण गरिरहँदाखेरि दोमुखालाई पुतली बनाउँछु भनेर त भनिसक्नु भएको छ। पुतली बनाउँदा बनाउँदै तपाईँले विश्वव्यापीकरण पनि गर्न चाहनुहुन्छ होला, होइन?
हो
तर के छ भने पर्यटकहरू भित्रिरहँदाखेरि यो स्थानमा आउँदाखेरि चाहिँ पर्यटकहरू कम्युनिकेसनको माध्यम भनौँ या त मोबाइलको नेटवर्क या त वाइफाईहरूबाट पूर्ण वञ्चित भएको देखिन्छ, होइन?
हो
त्यसले गर्दाखेरि यहाँको प्रचार प्रसार पनि नभएको देखिन्छ।
हो।
यसलाई सुधार गर्नको लागि दोमुखालाई विश्वव्यापीकरण चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
यो चाहिँ एक चाहिँ तपाईँहरूको अब पत्र पत्रिका भन्दा पनि अहिले चाहिँ अब युट्युब च्यानल मार्फतबाट नै बढी चाहिँ आकर्षित भएका छन् मान्छेहरू। यसको लागि यहाँ नेटवर्कको एकदमै तपाईँको समस्या छ। हिजो पनि हामीले जस्तो मैले चिनेको ठाउँमा चिनेको मार्फतबाट एनसेल को चाहिँ डाइरेक्टर साहेब काठमाडौँ हुन्छ, यो दसैँ पछाडि उहाँ यो दोमुखामा आउनुहुन्छ। उहाँलाई हामीले हिजै पनि रिक्वेस्ट गरेका छौँ, हिजो मात्रै गरेका छौँ। अब मन्त्रीको पिए अब कहीँबाट मार्फतबाट उहाँलाई कुरा गरिसकेपछि उहाँ दसैँ तिहार पछाडि यो दोमुखामा आउनुहुन्छ। एनसेल टावरको तपाईँको डाइरेक्टरै आउनुहुन्छ। उहाँले अब कहाँनिर राख्दा सहज हुन्छ त्यो राख्ने वातावरण चाहिँ हामी यो समिति पुरै लागि पर्छौँ। हामी यो 3 वर्षभित्र यो एनसेलको टावर चाहिँ यहाँ दोमुखामा राख्ने एकदम वचन नै दिएको छु मैले।
3 वर्षभित्र भन्नुभयो, त्योभन्दा अगाडि यो सुचार गर्न मिल्दैन?
होइन, सुचार चाहिँ यस्तो हो तपाईँको, अब हामी दसैँ तिहारपछि उहाँलाई बोलाउँछौँ, उहाँलाई बोलाएपछि त्यसको थालनी हुँदा कति टाइम लाग्छ अब त्यो त हामीलाई पनि यकिन थाहा छैन। 6 महिना पनि लाग्न सक्ला, 5 महिना पनि लाग्न सक्ला, 3 महिना पनि लाग्न सक्ला। उहाँहरूलाई यो एनसेल टावरको चाहिँ एनसेल टावर चाहिँ यो दोमुखामा अति अति यो ओझेलमा परेको कारण एक यही हो कि जस्तो लागेको छ मलाई। यहाँबाट तपाईँको प्रत्यक्ष प्रसारण गर्ने, यहाँ तपाईँको चाहिँ अब युट्युब चल्दैन, फोन चल्दैन। अब यहाँ चाहिँ अब यो साँच्चै भन्दा हजुरहरू मार्फतबाट यो चाहिँ यसको विज्ञापन चाहिँ पूर्वमा धेरै कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। जति हेर्दा पनि कहिले काहीँ फटाफुट्टा फटाफट हजुरकै च्यानलबाट मात्रै आउँछ, अरू कसैकोबाट अहिले पनि आएको देखिँदैन। यसको लागि चाहिँ हामीले अब त्यो कम्युनिकेसन हजुरहरू मार्फतबाट प्रत्येक महिना हजुरहरूले तपाईँ आइदिनु पर्यो, एउटा भिडियो बनाइदिनु पर्यो, सञ्जालमा हालिदिनु पर्यो। हामी हजुरहरूलाई बोलाउँछौँ, हामीले के के काम गऱ्यौँ, यो यो काम गर है नयाँ समितिले भनेर तपाईँहरूलाई नै हामी जानकारी गराउँछौँ। त्यो प्रत्यक्ष तपाईँहरूले हालिदिनु भयो भने चाहिँ यो समितिले केही राम्रो काम गरेको छ भन्ने आम जनमासमा नै पुग्ने थियो होइन। अब यो वातावरण बनाउनको लागि चाहिँ अब हामी भर्खर आज मात्रै शपथ ग्रहण खाएका छौँ। अब भोलि बिहान 7:30 बजेको मिटिङ छ। हामी न्युज च्यानललाई, यो युट्युबर च्यानलहरूलाई हजुरहरूको मार्फत कसरी चाहिँ कतिवटा चाहिँ यसलाई विज्ञापन गर्दा हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय व्यापी रूपमा जान्छ, त्यसमा हामी पहल गर्छौँ।
तपाईँ अहिले अध्यक्ष पदमा भर्खरै निर्वाचित हुनुभएको छ।
हजुर हजुर।
दोमुखा भन्नु बित्तिकै पूर्वको पुरानो पिकनिक स्पोटको रूपमा पनि चिरपरिचित भएको हो होइन। यहाँनिर नेपालमा मात्रै नभएर छिमेकी राष्ट्र भारतबाट पनि धेरै पिकनिक खेल्नको लागि आउनुहुन्छ, पिकनिक मनाउनको लागि आउनुहुन्छ। तर यहाँ आइरहँदाखेरि पिकनिकमा गुमनाम हुनु परेको छ पिकनिक स्पोट। अर्कोतिर के छ भने स्पोटलाई पूर्ण रूपमा झारले कब्जा गरेको अवस्था छ।
गरेको छ।
यसलाई तपाईँ कसरी सुधार गर्नुहुन्छ?
हामी चाहिँ तपाईँको अब भोलि पर्सि शुक्रबारबाटै तपाईँको यहाँ कर्मचारीको, म त एकदम पुरा नयाँ मान्छे, यहाँ समितिमा फर्स्टचोटि आएको। अब यहाँको कर्मचारी कतिजना छ, तिनीहरूले काम कसरी गरेको छ, गरेको छ कि छैन। अब भोलि बिहान 7:30 बजेको मिटिङमा हामी सबै कर्मचारीहरूसहित बोलाउँछौँ। त्यसपछि हामी पर्सि शुक्रबारबाट हाम्रो टिम यो झार जहाँ जहाँ स्पोर्ट क्षेत्रहरू छ माइदारदेखि नै हामी दायाँ बायाँ सबै फाँडफुँड गरेर यसलाई स्वच्छ हराभरा बनाउने खालको वातावरण बनाउने गरी पर्सि बिहान 7:30 8 बजेबाटै हाम्रो यो टिम चाहिँ लागि पर्छ। अब हामीले गर्न सक्ने जति गर्छौँ, त्यसमा अलि अप्ठ्यारो खालको वातावरण काट्ने, अब होइन अलि छाँट्ने, अलिक गाह्रो हुने ठाउँमा हामी ज्याला मजदुरी मान्छेहरू लगाएर पनि यसलाई सफा बनाउने काम चाहिँ अगाडि बढाउँछौँ। त्यसपछि यसमा अलिकति मैले हजुरलाई के जोडेँ भन्दा यो बत्ती चाहिँ छ यहाँ बिचमा कुनै ठाउँ तपाईँको आधी बिचमा अन्धकार छ, त्यसपछि अलिकति माथि छ। अब अगाडिको समितिले केही अपुग भएर त्यो छोडिएको पनि हुनसक्ला। त्यसलाई हामी माइदारबाटै दोमुखासम्म दुईतिरै बत्ती उज्यालो हुने खालले हामी अगाडि बढ्छौँ। अब उहाँहरूले नै नगर्नु भएको होइन, गर्नुभएको छ। अब हिजोको स्थितिभन्दा आज धेरै राम्रो गर्नुभएको छ। उहाँहरूलाई हामीले उहाँहरूले गर्दै गर्नु भएन, राम्रै भएन भनेको छैनौँ, उहाँहरूले पनि राम्रो गर्नुपर्छ। तर त्योभन्दा पनि अब यो हामी अलिक फरक खालको चाहिँ वातावरण दोमुखालाई बनाउन सक्छौँ कि भन्ने हिम्मत गरेका छौँ। अघि इन्टरभ्यूमा तपाईँले देख्नुभयो, वडाध्यक्षले अब पनि भन्नुभएको छ तल चिल्ड्रेन पार्क तपाईँको पुरा झारले ध्वस्त भएको छ। हामी पर्सिबाटै त्यसलाई व्यवस्थित गर्ने वातावरण चाहिँ बनाउँछौँ। अब यसको लागि तपाईँको जनशक्तिको अभाव नै पर्छ। जनशक्ति अब श्रमदानमा कति सकिन्छ, नसकेको कुराहरू यो थोरै पैसाले पनि हुने काम हो। यो अब अगाडिको समितिले नै अब गर्नु त नगरेको होइन, तर यो अस्तिदेखि नै थोरै पैसाले हुने काम, 1-1.5 लाखले हुने काममा उहाँहरू पछि पर्नुभयो। अब किन पर्नुभयो त्यो चाहिँ मलाई पनि थाहा भएन, तर हामी पर्सि शुक्रबारबाटै निरन्तरता दिन्छौँ।
अब अन्तमा के छ भने तपाईँको प्रतिस्पर्धी दुईजना हुनुहुन्थ्यो, उहाँलाई पनि के यो कार्यकालमा हातेमालो गरेर लानुहुन्छ?
हजुर हजुर। होइन होइन, यो त बकाइदा एकदम अँगालोमा अँगालो मारेर जानुपर्छ। एकले एकजनालाई चाहिँ तपाईँको यो त लोकतान्त्रिक पद्धति हो, मैले चुनाव जितेँ अहिले उहाँहरूले मसँग दुश्मन गर्ने, मैले उहाँहरूसँग दुश्मन गर्ने, त्यो भयो भने त यो ठाउँै बन्दैन। हामी त एकमा हातमा हात अँगालोमा अँगालो मारेर जानुपर्छ। हार्ने प्रतिस्पर्धासँग पनि तपाईँको त्यस्तो खालको मेरो रिसिपी पनि छैन। त्यो रिसिपीको हिसाबले म हेर्दा पनि हेर्दिनँ, उहाँहरूले गाली गरे पनि म हाँस्ने मान्छे हो, म रिसाउन जान्दिनँ। म यो समाजलाई मेरो तपाईँको पुस्तौँदेखि समाजसेवामा लागेको फ्यामिली हो। मेरो पहाडमा पहाड घर ओखलढुङ्गा हो। मेरो हजुरबुवा नै तपाईँको मुखिया हुनुहुन्थ्यो, त्यसपछि बुवा प्रधान पञ्च हुनुहुन्थ्यो। ऊ बेलामा पनि हामी तपाईँको अहिले पनि 74मा मेरो आफ्नै काका वडाध्यक्ष हुनुभएको छ, अहिले पनि वडाध्यक्ष हुनुहुन्छ एकजना काका आफ्नै। हामी त्यो फ्यामिलीभित्रको मान्छे हो। हामीले नर्मल मान्छेहरूलाई तपाईँको खाना बस्न रोजगार नहुने मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ। मेरो भावना त्यो छ। मेरो अहिले पनि तपाईँको यो दाना चल्ला कुखुराहरूको म व्यापार बिजनेस गर्ने मान्छे पनि हो। मेरोमा अहिले 20-20जना जति मेरो आफ्नैमा रोजगार छ। मेरो के आफ्नै पेसामा 20-25 जनाको रोजगार छ। म झापा जिल्लाको दाना चल्ला गर्नेको एउटा डिलर पनि हो।
त्यही भएर मलाई यहाँ दुई पैसा कमाउनु पर्ने, दुई पैसा खानुपर्ने, तल माथि गर्नुपर्ने मलाई कुनै जरुरतै छैन, त्यो कुनै मनसाय नै छैन। विशुद्ध दोमुखालाई हामीले विश्वमा दोमुखा चाहिँ कहाँनिर पर्छ भन्ने हिसाबले उहाँहरू पनि आउन् भन्ने यो रमणीय क्षेत्र बनाउनु पाए हुन्थ्यो भन्ने मेरो मनसाय हो।
अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई केही भन्न छुटाउनु भएको छ?
होइन, दर्शकहरूलाई चाहिँ अब नमस्कार भन्न चाहन्छु म। अब यो आजको आजै सबै परिवर्तन हुने होइन। आज हामीले शपथ ग्रहण गरेका छौँ। अब भोलि मिटिङ, पहिले मिटिङ बस्छौँ, पछिबाट हामी निरन्तरता दोमुखालाई निरन्तरता दिन्छौँ। यसलाई हराभरा बनाउन हर कुरामा हामी सङ्गठित भएर एक आपसमा सहयोगको भावना राखेर अब हार्ने साथीहरूलाई पनि एक ढिक्का बनाएर अँगालो गरेर चाहिँ यो उसमा लान्छौँ। अब यहाँको स्थानीयवासीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने सबैजना हाम्रो साथमा साथ गरिदिनु होला, लगनशीलता गरिदिनु होला, हामीलाई साथ दिनुहोला, सहयोग गरिदिनु होला। हामी हजुरहरूकै सहयोगको अपेक्षामा बसेका छौँ।
हवस्, तपाईँलाई महत्त्वपूर्ण समयका लागि विशेष विशेष धन्यवाद र तपाईँको नयाँ कार्यकालको लागि पनि अग्रिम शुभकामना दिन चाहेँ। र तपाईँलाई कार्यक्रम कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म प्रस्तोता सुभाष सहित क्यामेराम्यान र प्राविधिक रोमसँग बिदा हुन चाहन्छु। हवस् त, शुभ दिन।
धन्यवाद। हस्।